Hello guys, welcome back to my YouTube channel. Hope so तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ शिवरात्रिको दिन। अहिले चाहिँ हामी गाउँमा छौँ है, देउराली गाउँमा। र अहिले हाम्रो केटाहरू, गाउँको केटाहरू चाहिँ अब भक्काभक पोखराबाट आउँदै जम्मा हुँदै गरेको छौँ। र अहिले चाहिँ हामी यहाँ मणिको डाँडा जाने प्लान गर्दैछौँ होइन। सो मणिको डाँडामा गएर चाहिँ त्यहाँ हाजिर जवाब अनि घैँटो फुटाली कार्यक्रमहरू के के भइरहेको रहेछ, भजन पनि गाउने रे बेलुका, र त्यही हेर्नलाई चाहिँ अहिले हामी जान लागेको छौँ। सो अहिले केटाहरू भएको ठाउँमा यसो जान लागेको। सो गाइज, अहिले चाहिँ हामी मणिको डाँडामा जान लागेको। केटाहरू चाहिँ तयार भइसकेको छ, हाम्रो छोटे डाँडा निकाल्दा त्यहाँ उसमा ढोका अगाडि। सो गाइज, अहिले चाहिँ यहाँ मेरो भाइले चाहिँ बाइक चलाउँछु भनेछ होइन। बाइक चलाउनु त जानेस् नि होइन, फेरि मलाई खसाल्दैलास्।
ए डेन्जर छ त मार्छ।
सो गाइज, होइन तेल छैन,
त्यसले नभएर फर्किनु म बनगढबाट।
एउटा रहेछ,
यसले ठिस हाल्यो त त्यसमा केमा आउँछ त अन्त?
कहाँ तेल छैन स्कुटर
छँदै छैन, थोपो छैन।
छैन, यी रिजर्भमा आएको क्या म।
ए यहीँ माथि हिँड्न, अहिले म दिन्छु तल अलिकति। अहिले म झिकेर दिन्छु कि अलिकति आधा। हामी चाहिँ मणिको डाँडा उक्लिँदै
बिहानै याद गरिनुहोस्।
लगाइ चाहिँ बेलुकालाई धुने लाउने बाह्र के अरे दाउरा चाहिँ यहाँ रहेछ है। उकालो उक्लिँदा गाह्रो भएको अवस्था है।
उकालोमा 40 यस्तो।
हाम्रो गाउँको हट्टाकट्टा युवतीहरू किन निहुरेको? म त झन् निहुरिने मान्छे झन् खिचिदिनु मन लाग्छ क्या झन्। अहिले चाहिँ हामी
है
मन्दिरको नजिक नजिक आएको अवस्था है। अनि यहाँ
नदेखाउनु त भ्लगमा यी झ्याउला नि।
यही हो मेन है, हाम्रो टिकटकमा फेमस भएको बहिनी।
होइन।
के हो रे यो?
ए यसमा भाङ छ,
भाङ्छ खाने हो?
भाङ छ साँच्चै हो?
भाँगा हानेको
हो के?
झ्याप हुन्छ होला त लास्टै।
अनि झ्यापै हो नि त अनि आज।
अहिले त नखाम होला, अहिले पछि खाम होला।
भाङ हान्यो नजिकै छ।
ल मेरो भाइलाई स्वागत छ है।
हेलो, it's me Pawan.
सो यो टावर चाहिँ एनटिसीको टावर। हेलो। सो ल कोही कोही चाहिँ होइन मस्तले खाँदैछन् है। ओए कोइलो भनेको हामी। ल
के छ
मेरो साथीहरू है,
ओ my goodness, के हो यो? आमा हो माका डग्स
कहाँ हो त नि अनि? ल है, ल गाइज है, मेरो साथी है, मेरो साथी है,
कत्रो भएको तिमी यार। आमा ल नानो छोरी बोल्लाको बिहा गरेको काँडी हो।
मेरो छोरी,
के छ?
मैले हाम्रो दाईहरू, मेरो साथीहरू सबै यहीँ हुनुहुँदो रहेछ है। सबैलाई होइन शिवरात्रिको शुभकामना होइन।
शिवरात्रिको शुभकामना। यसलाई खिच्दैन यसलाई।
यस्तै हो है शिवरात्रिको दिनमा चाहिँ। अब ऊ के भन्छ
भ्लग बनाएको
हाम्रो म्यामहरू यहाँ बस्नुभयो रहेछ।
खाँदै बसेको
तपाईँ बुढी होइन र? है छ रेकर्ड भयो।
रेकर्ड भएर त मैले आएँ।
यो के खाँदै हो?
आज हामी यसो मडीको डाँडा आएर यसो प्रसाद खाँदैछौँ।
यसमा मिस मास त छैन नि होइन?
म एउटा सेफ जस्तै हो, मैले यो चाहेको थिएँ, रहेनछ, एकदम शुद्ध छ, एकदम
ल ठिक, शुद्ध छ। खासी तिरबिर त हुन्न नि?
छैन छैन, एकदम बिल्कुल स्वस्थ छ।
सही होइन बाजु? यो खाएर तिरमिर त हुन्न नि भनेको।
केही हुँदैन।
अन्त नि त्यही भनेको त। ल गाइज है, हाम्रो मणिको डाँडा यही हो। बेलुका धुनी बाल्ने चाहिँ उता रहेछ,
बेलुका धुनी बाल्ने रेडी हुँदैछ, प्लास्टिक
रेडी हुँदैछ। सो ल गाइज है, ल हाम्रो पाजुहरू। सो गाइज यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ प्रसाद वितरण हुँदै कार्यक्रम रहेछ होइन।
भनेर आयो।
यहाँ बेलुकालाई चाहिँ धुनीला अनि ठाउँ। सो गाइज यहाँ चाहिँ भजन गाउने कार्यक्रम र मन्दिर। हाम्रो सरहरू नै हुँदो रहेछ है। स्वागत छ है सरहरूलाई। ल खै प्रसाद हामीले दिने होइन? ए यताबाट हो। चम्चा छैन? खै चम्चा अरे? तेरी चम्चा छैन?
चम्चा तँलाई चम्चा खाइ।
ठिकै छ, ल्याउ न ले। म त यादै नगरी त। ल ल ल दिनु दिनु, यसो अलिअलि खाने हो। ल दिनु
चम्चा छैन है?
अलिअलि। ल गाइज है, हामी चाहिँ प्रसाद खाने कार्यक्रम हुँदैछ।
ए यहाँ हो क्या हो?
ल
युट्युबमा हाल्नुहुन्छ कि दाइ? कुन हो दाइ च्यानल?
सुभाष भ्लग SCWS।
ए ल
ल थोरै ल, यो सबै राखेपछि त भाँडै नहुँदो रहेछ त यार। के अर्को भाँडा ल्याउने हो? अर्को भाँडा ल्याउनु पर्ला त। ल थोरै हालिदिनु।
हिसाबले अलि धेरै हालिदियो नि है।
ल ल गाइज है, प्रसाद खाँदै चम्चै नरहेछ नि त यार। हजुर ल ल
लाउन प्रभु दर्शन देऊ मर्छु तिमीलाई हेरी, पाप मोक्ष देऊ पाप देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ।
कस्तो छिर्दैन।
सो गाइज अहिले चाहिँ हामी घर फर्किँदैछौँ। मढीको डाँडामा पनि गइयो होइन, हेरियो, अनि अहिले हामी चाहिँ घर फर्किँदैछौँ। तपाईँहरूलाई मेरो भ्लग अब कस्तो लाग्छ होइन, कमी कमजोरी लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला, कमेन्ट पनि लेखिदिनु होला। यस्तै यस्तै भिडियोहरू म तपाईँलाई पछि पनि लिएर आउनेछु। सब्सक्राइब गर्न चाहिँ तपाईँहरू नबिर्सिनु होला है गाइज है। सो गाइज अहिले चाहिँ हामी हेल्पस आएको अवस्था र हाम्रो केटाहरू
देउराउ जानेहरू
यत्रो घुमेर आएर
तरकारी खानालाई।
समात्न दिन्छु,
अहिले चाहिँ हाम्रो यहाँ हाम्रो भाइ होइन, विकास भाइ, उसलाई भेट्न आएको।
समात्न दिन्छ।
उसलाई चाहिँ अलिक सन्चो छैन। अनि यहाँ चाहिँ डाङ्ग्रेको बच्चा पालेको रहेछ।
भिरमा बिरालो र उसो
सानो बिरालो डाङ्ग्रेको बच्चा के नि गर्दैन यो बिरालोले,
कम्बो अर्डर गरेर
कमिसन के गरेको भने त्यसले
कस्तो मजाले आउने। ए पहेँटा काट्दो रहेछ त होइन?
पहिला बच्चामा भन्नाले बच्चा पालेको कि पाल्ने खाले डाङ्ग्रे किनेको?
ए
बच्चा होला नि।
बच्चाले
हामीले नि त्यो ढुकुर पालेको चाहिँ बसेछ नि त कति समयसम्म त।
अँ यार है, तिमीहरूको पनि थियो नि है
आउँथ्यो नि पछि आउँथ्यो, उडेर नि पछि आउँथ्यो, म खाना खान, त्यसपछि जान्थ्यो, फेरि आउँथ्यो धेरैसम्म।
ढुक्कुर। ल केटा हो, यता हेर नि त, ल चिया खाएको
चिया खाएको नि
एक्सर्साइजको कुरा भइरहेको थियो, फेरि ट्याक्कै खिच्दिहाल्यो।
एक्सर्साइज भइहाल्छ नि।
राजु दादा आउनु न त।
मेरो भ्लग हेरेर केटाहरू पनि भेट्न गएछ भन्ने सोचोस् न होइन।
के भरे त्यो नआने रे।
भएन श्रम बिक्री।
श्रम बिग्रियो किन?
सहयोग गरिदिनु होला यता प्याक गर्न।
के अरे बिल खै त
सो गाइज अहिले चाहिँ हामी यो न्युरेनी के भन्छ यो ठाउँलाई, न्युरेनीको बाटो त्यहाँ पँधेर हेरेर जाऊँ भनेर यता पँधेराको बाटो आउँदैछौँ।
अस्ति नि
अनि हाम्रो केटाहरू अगाडि टक्क लाइन लाएर हिँड्दैछ जङ्गलको बाटो।
साइकल लिएर हिँड्नु के बाटो त खै दिउँ
अहिले चाहिँ हामी यहाँ पँधेरामा आइपुगेछौँ। हाम्रो यो धेरै पुरानो पँधेरा हो यो है, अनि मर्मत गरे रहेछ, यस्तो बनाएर रहेछ।
पानीलाई त खासै केही नगरेर
हेर्नुहोस् हाम्रो पँधेरा टक्क, तर दामी बनाएको है पँधेरा है।
हाइट बढेछ नि त्यसको त।
एकदम
अब त यहाँ त टाल्यो भने नि, बर्खामा टाल्यो भने त यहाँ त स्विमिङ खेल्न मिल्छ त यार है।
धेरै राम्रो छ।
यो त निकै
नागको थान यहाँ नाग आएको देखेको थिएँ तिमीहरूले केटा?
त्यहीँ छ त अझै। त्यो रुख त काट्न नहुन्थ्यो नि, काटेको त धम्का
पानी निकालेको त्यसले होला है।
त्यो अघि हामी गएको ठाउँमा पँधेरा यो ठाउँबाट लिएर गएको थियो नि त पहिला। पानी त रहेछ तर यहाँ नि।
तिजोको सबै यहाँ त बुट्टाहरू पुरै यहाँ त धेरै बुट्टा थियो, सबै फालिसके।
होइन, यो भएको त
चिलाउने कत्रो कत्रो बुट्टा थियो।
तिजुको उहरूको के अरे
तिजोको त टन्नै रहेछ त्यो तिजो होइन।
रुखको यहाँ के अरे उसको बुट्टा नै थियो अनि फुलको बुट्टा,
फुल त त्यो पिपलको रुखमा थियो।
फुलको बुट्टा, अनि यहाँनिर के अरे कडसको बुट्टा,
पिपलको हो ए पिपलको त्यही हो नि।
यहाँ यो बनाएबाट पानी हाल्न कोही नै आएन होला के अरे।
कडसको बुट्टा हाल्छ भने नि हाल्दैन त तिमीहरूले,
कसले हाल्छ? हालेर जाने हो?
हाल्नु न त। युरे त्यो बाल्टी
हाल्दैन। उता छ त बाल्टिङ छ, यसो छर्किँदैन।
हालिदिनु म त हालिदिनु।
यसो भ्लगमा नि कन्टेन्ट बनाइदिउँ न होइन।
ले ले युरे म ड्याङ्ग ड्याङ माथि त्यो तल
ल ल म खिच्छु केटा होला हो के।
लाला तैँले
अहिले चाहिँ हाम्रो देउरालीको केटाहरूले हाम्रो पँधेरामा
आइस चप्पल लगाएको त दबाई।
त्यो त अब चप्पल धुन्छ नि के हुन्छ र?
हटियाको केटाहरू जस काममा चाहिँ यसो पानी हालेर टक्क सहयोग गर्ने।
के हुन्न यसा त
खान्छ त्यो बाल्टी पनि लिएन।
यो त
ल राम्रोसँग पानी हाल है केटा तिमीहरू।
गमला
गमला त हुन्न, उ देखाएको
के हुन्न जमाइछ कि त्यो हातले एउटा काम गर
के हो त्यो जाउँ
ले डुबाउनु मिल्दैन नि, लास्टै गर्नु।
भनेको
ऊ देखा त बाल्टी के हो फुटेको
माथि हाल्यो, त्यहाँ माथि
माछा नि यार यता
माछा छ नि।
हेरी यस्तोमा
हो यस्तोमा पानी खान्छ कि बन्नु
हो त्यस्तो। सुजन श्रेष्ठ, नारायण श्रेष्ठ, सुन्दर यता हेर्दै बाबु, सुन्दर यता हेर्न बाबु यार।
सही राम्रो हो तर हुन्न पानी
सुन्दर श्रेष्ठ, हाम्रो राजन सर, अनि हाम्रो युवराज।
काम नगरेको नलाई देखाउने के।
म है गाइज
तर राम्रो फिनिसिङ नै राम्रो राम्रो रहेछ।
होइन, राम्रो गरेको नि एकदम, यो भनेको धेरै राम्रो हो नि।
हेर्नु बाटो कति सानो बनाएको,
गुड,
त्यो चाहिँ अलि साह्रो रहेछ।
लगान्छ।
कस्तो बनाएको।
कस्तो दामी तरिकाले सर र सोचे हेर्न, कस्तो दामी तरिकाले।
ऊ अब ऊ त्यहाँ सुक्खामा खतरा हुन्छ।
च्वाइँ गनाउँछ।
यो अर्को बाल्टी भयो अझै छिटो हुन्थ्यो यार यो त।
यता एउटा दिएन
यहाँ आइज अब कान्छा।
हाम्रो यहाँ पँधेरा छ अनि यो बर्खामा पानी असिनाहरू यताउता पऱ्यो भने चाहिँ
छैन
गर्मी नै बनाए,
टक्कै यो ठाटी यहाँ मुनि बस्ने होइन।
गर्मी नै बनाइसकेँ।
अङ्कल,
हजुर,
यहाँ हो हेर्नु है,
यसको आज कन्टेन्ट तर आउने हो कि। ए बिस्तारै गरेँ मलाई च्याप्ला फेरि।
मलाई नखिच्नु न, यहाँ मात्रै गर्नु।
कस्तो दामी तर सोचे तलै आएन यार त्यो पानी यार।
देख्नुभयो?
ओके हेर्नु कस्तो त्यो ऊ सोचेको कस्तो सर्लक्क सोचेको कि पानी। गुड जब, केटाहरूले गर्छ यस।
यसलाई यस्तो टङ्की बनाएर धारा बनाउने हुन्छ होइन।
एक दिन हो
ल हामी हुने भनेकै अब कहिले कहिले त आउने हो नि यार। हामी अब पोखरामा काम गर्ने केटाहरू अब सबै होइन, आएको बेलामा त हो नि सामाजिक सेवा गर्ने भनेको नि। के कसो केटा,
तर माइक माग्न चाहिँ सजिलै दिनुपर्ने थियो।
आएको बेलामा त हो नि यसो गर्ने भनेको यार केटा हो यार। तिमीहरू के भन्ने यार
भटियालीले माइक नै दिएन भने बनाए
आज।
के माइक
होइन केटा, त्यो दिनुहुन्न कि त्यत्रो महँगो चिज कहाँ त्यसरी जसलाई पायो उसलाई
केही हुन्न कि सामाजिक काममा बिग्रियो बिग्रिन्छ।
त्यो कहाँ आएको थिएन म माथि
दिने भने।
बडीको डाँडा भाइदिएस् दिनुपर्ने हो कि होइन भन्दै फेरि यहाँ दिनुपर्छ क्या त्यस्तो काममा।
पर्सनल त होइन, सामाजिक दिनुपर्ने कि
ल टक्क सोचेको पानी।
हेर त खाएको पानी
यहाँ त यो पन्ध्रमा त पानी छैन कि यार, तलै रहेछ यार, तलै
यिनीहरू
त्यहाँ बच्चा सच्चा बस्यो भने त्यहाँ
तलै रहेछ। त्यहाँ त ऊ हुन्छ निकाल लाग्यो नि त
निस्किने
गहिरो छ
गएर।
गएर।
ल गाइज, हाम्रो सोसल वर्कलाई तपाईँहरूले मन पराउनु भयो भने लाइक सब्सक्राइब सेयर पनि ड्याङ्ग हान्ने, कमेन्ट पनि लेख्ने होइन, कस्तो लाग्छ।
अब के के चाहिन्छ त्यो पनि कमेन्ट गर्नु, कस्तो कन्टेन्ट खोज्नु भएको भन्नु न।
अब तपाईँहरूले कस्तो कस्तो कन्टेन्टहरू खोज्नुभएको छ होइन, त्यस्तै कन्टेन्टहरू लिएर आउनु छ। ल अहिले चाहिँ हामी आज शिवरात्रिको दिन हो र अहिले चाहिँ हामी यहाँ माथि धुनी लाउने हो हाम्रो आफ्नो गाउँमा गएर होइन, हाम्रो ठाउँमा गएर टक्क।
सानो बनाएको यो।
त्यसको लागि चाहिँ हामी यहाँ मुढा खोज्दै अब दाउरा लिएर जान्छौँ माथि गएर।
यो हाम्रो दाइले बनाएको
हामी माथि गएर के गर्छौँ केटा हो, धुनी लाउँछौँ होइन, के
त्यो चाहिँ ठिक्क हो।
ठेक्का होइन,
कसो।
जिम्मेवारी।
ल अनि अहिले चाहिँ हामीले यो धुनी लाउनको लागि चाहिँ मुढा लिएर जान लागेको छौँ।
अघि यी भर्खरै हालेर आएको
मेरो बुढी नै सोसल वर्कमा चाहिँ एकदम सोसल वर्क गर्नलाई एकदम धेरै
सुन न, त्यहाँबाट आएको नि हेर्न, आची कति के लिएको त्यस्तो
बोल्यो
आची लैजान
ओए त्यस्तो त्यस्तो गर्न पाइने,
धेरै काम गरेर आएको क्या,
लैजान आची ऊ त्यो अङ्कललाई दियो।
ठुल्ठुलो लिएर जाऊँ है।
भन्दाखेरि
ओइ कान्छा, ओइ पानी अङ्कललाई दिए।
ल कान्छा एउटा ठुलो बोक न, ठुलो बोक ठुलो बोक ठुलो बोक ठुलो बोक ठुलो बोक।
हेऱ्यो गरौँ गयो के
ल ल मलाई हो त्यो मुढा दिनु त, म दिन्छु हो त्यो सानो होइन गरौँ भने।
गरौँ गयो जस्तो लाग्थ्यो म त भनेको सानो।
यो दाउरा चाहिँ हामीले धुनी बाल्नको लागि चाहिँ लाँदैछौँ है। ल ल लिएर लिएर कति ठुलो त नि मुढा।
मम्मी भयो ल सुजन तिमी चाहिँ ल ल म छोड्दै ल दिनु एउटा।
अलि ह्यान्डलवाला छैन केही?
ल ल ल
होइन
ल सुजन बोकिहाल्नु।
खै त
कपडामा झर्छ यो त।
यहाँ सुजन आज हाइलाइटमा आएको क्या सोसल वर्कमा, हेर।
उयो पनि लानुहुन्थ्यो नि त्यो नि है।
एउटा हातले उचाल्न मिल्दैन र?
ल
कति बाटो।
होइन कि यसरी नै, कि यसरी नै।
ल गाइस, धुनी बाल्नलाई हामीले दाउरा लिएर गइसक्यौँ। अब लहरा माथि जम्मा गरेर धुनी बाल्छौँ। आज शिवरात्रि मनाउँछौँ हामी हाम्रो देउराली हटियाको बिचमा। ल
यो चाहिँ
धुनी बाल्नलाई दाउरा जम्मा भइसकेको रहेछ।
भयो।
यहाँ चाहिँ स्कुटी स्टार्ट भएन छ र अनि किक हानेर स्टार्ट गर्नलाई हामी प्रयास गर्दैछौँ। वाउ, आज त सुजन त यस्तो हाइलाइटमा आएछ कि।
यी फेरि
गर्नु है, म झारिदिन्छु अनि गर्नु है।
ल,
के हो यो?
त्यो पेट्रोलको ए छोडिदिइहाल्यो फेरि।
हुँदैन हुँदैन,
डबल स्ट्यान्ड नै लाउनुपर्छ होला केटा,
त्यो अझ हुन्छ होला है।
डबल स्ट्यान्डै लाउनुपर्छ।
पढ्नु अझ एकछिन सुजनले गरिदिन्छ अनि चाहिँ चढ्नु होला के।
ल
अहिले निकाल्नु कि कस्तो ल यो रातभरि त।
ओहो, हाम्रो धुनी बाल्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ र हाम्रा गाउँका सबै आफन्तजनहरू भेला भएर बस्नुभएको छ।
आगो नि कसरी बोले।
र पाजु यहाँ अब बिस्तारै बिस्तारै जम्मा हुन्छ गाउँको सबै टोलीहरू र बेलुका चाहिँ रमाइलो गर्ने, अब भजन सजन गाउने होला। अब यसो उखु सोखु लिएर आओ, अब खानेकुरो
खाँदै छैन उखु चोर्ने उखु नै छैन।
को बस्नु छैन मम्मी।
के के छ लिएर आओ होइन।
हामी चढ्न गइहाल्छौँ नि।
बल्ल तन्कियो है आगो है, कति मजाले।
मेरो ऊ छ भने त हामी चढ्न गइहाल्छौँ।
हाम्रो भाउजू किन मौन छ भनेको के, अगाडि आउनु न, आगो ताप्नु पछाडि बसेर तापिन्न नि। ल आगो चाहिँ राम्रोसँग बले चाहिँ बरु।
यसले बोलेको।
ल यो धुनी लगाएको आगोमा चाहिँ सेक्यो भने ढाड दुखेको के के रोग ब्याध लागेको होइन सबै सन्चो हुन्छ अरे।
उता उता देखाउँछ
त्यही भएर केटा हो यसो राम्रोसँग सेको।
सही आयो त लाइट त।
रातो आगो
फेसमा पर्छ नि त।
के
तैँले मलाई यो झोलै बोकाइछ है। त्यो मान्छे कस्तो हेरी नि अडिन्छ नि यहाँ, मैले हेरिहालिदिन्छु नि। नखर्चे त भइगयो नि। मेरो लाइट पनि छ है, ख्याल गर्नुपर्छ। नचलाइ त है, यता पछाडि राख्छु, नचलाइ।
स्ट्याचु हो, म स्ट्याचु भएर।
हँ,
पान खाने होस्।
नचल्नु न।